काउन्सिल नेपालका अध्यक्ष बालकृष्ण बस्नेतले पछिल्लो समय प्रिन्ट मिडिया संकटमा आयो भनेर हात बाँधेर नबस्न सुझाव दिनुभएको छ। आइतबार प्रेस काउन्सिल नेपालको कार्यक्रममा अध्यक्ष बस्नेतले अहिले नेपालका प्रिन्ट मिडिया संकटमा रहेको भन्दै यसलाई चुनौतीका बीच अवसरको रूपमा लिएर हात बाँधेर नबस्न सुझाव दिनुभएको हो। व्यवस्थापन र सम्पादकीय नेतृत्वले वर्तमान समय अनुकूलको रणनीति अपनाउनु पर्नेमा जोड दिँदै अध्यक्ष बस्नेतले संकटपछि नै अवसरहरू आउने तथ्य नबिर्सन पनि आह्वान गर्नुभएको छ। उहाँले प्रविधिको आधुनिकीकरणसँगै प्रिन्ट र अन्य मिडिया हाउस परिमार्जन गर्न आवश्यक रहेको पनि बताउनु भएको छ।
प्रिन्ट मिडियामा आएका विज्ञापन, प्रिन्ट मिडियामा आएका सबै सामग्री कसरी चाँडो यो मोबाइलमा हेर्न सकिन्छ भनेर यो खालको स्ट्राटेजी जुन विश्वका कतिपय देशमा प्र्याक्टिस भइरहेछ, अमेरिकामा योभन्दा अगाडि नै चाहिँ यो प्र्याक्टिसमा आइसकेको छ। त्यो खालको एक्सर्साइज गर्ने हो भने बल्ल त्यसपछि प्रेस काउन्सिल, राज्यका अन्य निकायले के समन्वय गर्नुपर्छ नै।
उहाँले युट्युब सहितका न्युज मिडियाहरू समेत प्रेस काउन्सिलमा दर्ता गर्ने क्रम बढ्दै गएको बताउनु भएको छ। मिडिया हाउसको रूपमा दर्ता हुने युट्युब सहित सामाजिक सञ्जालहरू सबैले काउन्सिलको आचार संहिता मान्नुपर्ने अध्यक्ष बस्नेतले स्पष्ट पार्नुभयो।